नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसा गर्नु, नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सराहना गर्नु हरेक मुस्लिमको दायित्व हो, किनकि उहाँप्रति विश्वास र उहाँप्रति ईमान ल्याएको छ। तर के उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसा र सराहना र बखान गर्नुमा अतिशयोक्ति गर्न हामी सक्छौँ? यो प्रश्न हो। अतिशयोक्ति भन्नाले उहाँको जुन पद थियो त्यो पदभन्दा माथि उठाएर उहाँको प्रशंसा गर्नु, त यसको उत्तर हो कि होइन? हामी उहाँ सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसामा अतिशयोक्ति गर्न सक्दैनौँ। किन? किनकि अल्लाहले भन्नुभएको छ, कुल इन्नमा अना बशरुम मिस्लुकुम युहा इलैया अन्नमा इलाहुकुम इलाहुन वाहिद। हे नबी, तपाई भनिदिनुहोस् कि म को हो। इन्नमा अना बशर, अतिशयोक्ति गरेर उहाँलाई अल्लाहको दर्जा नदिनु, उहाँ मानिस हुन् भने मानिस मध्ये नै राख्नुहोस्। तपाई भनिदिनुहोस् कुल इन्नमा अना बशरुम मिस्लुकुम, म केही पनि होइन, मात्र म तपाईहरू जस्तै एउटा मानिस हो। हे नबी, तपाई भनिदिनुहोस्। हो, फरक छ भने पदको भन्नाले मानिसभन्दा माथि उठेर अल्लाहको दर्जामा होइन, ईश्वरको दर्जामा होइन, ईश्वरको कुनै अल्लाहको कुनै विशेषताको दर्जा होइन, प्राप्त हुँदैन। मात्र मानिस हो भने मानिसकै विशेषता हुन्छ, मानिसकै दर्जा हुन्छ हो। तर एउटा फरक अरू मानिसमध्ये मात्र यति फरक छ, युहा इलै, कि म कहाँ अल्लाहको बाणी आउँछ, अल्लाहको वही आउँछ, अल्लाहले मलाई आदेश गर्नुभएको छ कि म तिमीलाई वही दिन्छु, तिमीलाई आफ्नो आदेश गर्छु, तपाई सबैलाई पुर्याइदिनुहोस्। अन्नमा इलाहुकुम इलाहुन वाहिद, कुन कुराको आदेश? कि तिमी सबैको उपास्य, पूजनीय, उपासनाको योग्य अल्लाह मात्र तिमीहरू सबैको एक छन्। यसै कुराको प्रचार प्रसार गर्ने म कहाँ बाणी आउँछ कि यसै कुरालाई सबैलाई यो कुरा प्रचार प्रसार गरी बताइदिनुहोस्। अरू केही फरक छैन, तपाई जस्तै म एउटा मानिस हो। यदि कसैले उहाँलाई मानिसभन्दा माथि उठाएर अतिशयोक्ति उहाँको प्रशंसामा गर्न थाल्यो र अल्लाहको विशेषताहरूमध्ये कुनै विशेषता नबीलाई दियो भने त्यसले शिर्क गर्यो र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको इस्लाम र ल्याएको दीनको त्यसले पालना गरेन, बल्कि बरु त्यसको विरुद्ध हो। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै भन्नुभएको छ स्वयं, ला ततरुनी कमा अतरतिन नसारा ईसा इब्न मरियम, कि तिमीहरू मेरो यति अतिशयोक्ति, मेरो प्रशंसा यति धेरै नगर, अतिशयोक्ति मेरो प्रशंसा गर्नमा अतिशयोक्ति नगर, हदभन्दा बढी मेरो प्रशंसा नगर, जस्तो कि मसीही र नसरानीहरूले ईसा अलैहिस्सलामको विषयमा गरे। ईसालाई के भने तिनीहरूले? ईसालाई नबी र सन्देशवाहकको पदबाट उठाएर ईश्वर भन्न थाले तिनीहरू, उहाँलाई नै ईश्वर भन्न थाले। त्यस्तो मेरो विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ कि मलाई पनि त्यस्तो नगर तिमी। बरु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, फइन्नमा अना अब्दुन फकुलु अब्दुल्लाहि व रसूलु, म एउटा अल्लाहको भक्त हो, म अल्लाहको कुनै विशेषता मेरो भित्र पाइँदैन, म त्यसको योग्य छैन। फकुलु अब्दुल्लाह व रसूलु, त तिमी मलाई अल्लाहको भक्त, अल्लाहको दास र अल्लाहको रसूल भन्ने गर, मलाई त्यो पदभन्दा माथि नउठाऊ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं भन्नुभएको छ। यो बुखारीको हदिस हो। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसामा प्रशंसा गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो। तर प्रशंसामा अतिशयोक्ति भन्नाले हदभन्दा बढी प्रशंसा गरी अल्लाहको दर्जा दिनु यो इस्लामको विरुद्ध हो। तपाई पनि प्रशंसा गर्दा कहीँ यस्तो त प्रशंसा गर्नुभएको छैन कि अल्लाहको विशेषतासम्म ती पुग्न सकोस्। यदि गर्नुभएको छ भने ध्यान दिनुहोला, त्यसबाट बाँच्नुहोला, आफ्नो सुरक्षा, आफ्नो कर्मको सुरक्षा गर्ने प्रयास गर्नुहोला।